Hello everyone, welcome to my YouTube channel. साथीहरू, आज चाहिँ फर्स्ट इयर जुओलोजीको मोस्ट इम्पोर्टेन्ट क्वेसनको बारेमा डिस्कस गर्नेछौँ। यी क्वेसनहरू टियुले धेरै पटक सोधेको छ अनि अहिलेको इक्जाममा पनि सोध्न सक्छ। अनि यी मैले लिएका क्वेसनबाट हजुरहरूले तयारी गर्नुभयो भने 70+ मार्क्स ढुक्कले ल्याउन सक्नुहुन्छ। अब ती के के छन् त अब क्वेसन्सहरू अर्थात् इम्पोर्टेन्ट क्वेसन्सहरू हेरौँ। अब हाम्रो रहेको छ ट्याक्सोनोमी। ट्याक्सोनोमीबाट हामीले चाहिँ जुओलोजिकल नोमेनक्लेचर हैन, यो इम्पोर्टेन्ट छ ट्याक्सोनोमीबाट। अनि त्यस्तै गरी हाम्रो रहेको छ टुमा प्रोटोजोआ। प्रोटोजोआबाट चाहिँ हामीले कालाजार सर्ट क्वेसनमा। अनि त्यसै गरी भोर्टिसेला चाहिँ हामीलाई लङ क्वेसनमा अनि सर्ट क्वेसनमा पनि धेरै इम्पोर्टेन्ट छ। अनि त्यस्तै गरी हाम्रो रहेको छ पोरिफेरा। पोरिफेराबाट चाहिँ हाम्रो क्यानल सिस्टम अफ साइकन, यो लङ क्वेसनमा इम्पोर्टेन्ट छ। अनि त्यस्तै गरी अर्को रहेको छ स्पोन्जिज एन्ड स्प्यान्जिन फाइब्रस, यो सर्ट क्वेसनमा। अनि त्यस्तै रहेको छ इकोनोमिक इम्पोर्टेन्ट अफ पोरिफेरा, यी कुराहरू इम्पोर्टेन्ट छ। अनि त्यसै गरी हाम्रो रहेको छ कोलेन्ट्रेटाबाट चाहिँ हाम्रो लाइफ साइकल अफ ओभेलिया। अनि त्यस्तै गरी हाम्रो रहेको छ पोलिमर्फिजम इन हाइड्रोजोआ। अनि त्यस्तै रहेको छ हाम्रो coral reef and coral bleaching। अनि त्यस्तै गरी हाम्रो रहेको छ अर्को चाहिँ के छ types of zooids in Obelia, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। अनि त्यस्तै गरी हाम्रो अर्को रहेको छ प्लेटीहेल्मिन्थिस। प्लेटीहेल्मिन्थिसबाट हाम्रो के कुरा इम्पोर्टेन्ट छ, एउटा ट्यानिया सोलियम, अर्को चाहिँ फ्लेम सेल्स अनि फ्यासियोलिया हेपाटिका। अनि त्यस्तै गरी हामी के अरे फ्यासियोला हेपाटिका। अनि त्यस्तै गरी हाम्रो अर्को चाहिँ के छ एकिनोकोयस ग्रानुलोसस चाहिँ इम्पोर्टेन्ट छ। अनि त्यसै गरी हाम्रो अर्को रहेको छ हामी सिक्समा हेरौँ, हाम्रो के छ त अब इम्पोर्टेन्ट हेरौँ। यसमा चाहिँ हाम्रो रहेको छ एस्केहेल्मिन्थिस। यसबाट चाहिँ हाम्रो इम्पोर्टेन्ट रहेको छ life cycle and parasitic adaptation of given species, यो चाहिँ इम्पोर्टेन्ट छ। अनि त्यसै गरी हाम्रो रहेको छ एनेलिडा। एनेलिडाबाट हाम्रो इम्पोर्टेन्ट भनेको चाहिँ excretory and digestive system of leech। अनि त्यस्तै गरी हाम्रो रहेको छ अर्को नेफ्रिडियम अफ लिच। अनि त्यस्तै अर्को रहेको छ हाम्रो भर्मी कम्पोस्टिङ। अनि त्यस्तै गरी हाम्रो अर्को हाम्रो रहेको छ आर्थ्रोपोडाबाट हाम्रो इम्पोर्टेन्ट रहेको छ लङ क्वेसनमा माउथ पार्ट्स अफ इन्सेक्ट। अनि त्यस्तै गरी रहेको छ एपेन्डेज अफ प्रोन, होइन हामीले ल्याबमा गरेका हुन्छौँ नि प्रोनको। अनि त्यस्तै गरी हाम्रो रहेको छ digestive, nervous and excretory system of prawn, यो चाहिँ इम्पोर्टेन्ट छ। अनि त्यस्तै गरी हाम्रो रहेको छ मोलस्का। मोलस्काबाट इम्पोर्टेन्ट भनेको चाहिँ foot and shells of Mollusca। अनि त्यस्तै गरी अर्को रहेको छ एप्पल स्नेल। अनि अर्को रहेको छ पियर फर्मेसन, यो मोस्ट इम्पोर्टेन्ट छ। त्यस्तै गरी हाम्रो रहेको छ कन्ट्रोल मेजर्स। अनि हाम्रो एकिनोडोर्माटाबाट हाम्रो इम्पोर्टेन्ट भनेको चाहिँ एस्टेरियस अनि वाटर भास्कुलर सिस्टम अनि लार्भल फर्म इन एकिनोडोर्माटा, यी कुराहरू चाहिँ हाम्रो एकिनोडोर्माटाबाट इम्पोर्टेन्ट छन्। अनि त्यस्तै गरी हाम्रो रहेको छ प्रोटोकोडाटा, होइन प्रोटोकोडाटाबाट हाम्रो के के कुरा इम्पोर्टेन्ट छन्? प्रोटोकोडाटाबाट लार्भल फर्म्स अनि एफिनिटिज चाहिँ इम्पोर्टेन्ट छ। अनि त्यस्तै गरी हाम्रो अर्को रहेको छ भेरी सर्ट क्वेसन्स, होइन भेरी सर्ट क्वेसनहरू के के छन् त इम्पोर्टेन्ट, यो हेर्नेछ। अब यी त भए हाम्रो हरेक च्याप्टरको च्याप्टर वाइज कुराहरू, होइन के के कुराहरू इम्पोर्टेन्ट छ भन्ने बारे। अब तपाईँहरूले स्क्रिनसट पनि लिन सक्नुहुन्छ, म अलि सानो पनि गरिदिन्छु, स्क्रिनसट लिन सक्नुहुन्छ ट्याक्सोनोमीको, प्रोटोजोआको सरसर्ती देखाउन गइरहेको छु। यिनी कुराहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ, यिनी कुराहरू धेरै रिपिटेड हुन्, टियुले धेरै पटक सोधेको छ। अनि यिनी कुराहरू मात्रै पढेर जानुभयो भने तपाईँ मजाले पास हुन सक्नुहुन्छ। यी कुराहरू स्क्रिनसट गर्नुहोस्। अनि त्यस्तै गरी हाम्रो रहेको छ अब सर्ट क्वेसनतिर स्क्रिनसट लिनुभयो होला। अनि भिडियो पोज गरेर पनि लिन सक्नुहुन्छ। अनि त्यसरी हाम्रो रहेको छ भेरी सर्ट क्वेसनभित्र के के कुराहरू इम्पोर्टेन्ट छन् त। अब एउटा भेरी सर्ट क्वेसनभित्र धेरै रिपिटेड क्वेसनहरू नै लिएको छु मैले। एउटा छ सिग्निफिकेन्स अफ ट्याक्सोनोमी, अनि जोलोजिकल नोमेनक्लेचर, अनि अर्को रहेको छ सिम्टम्स अफ कालाजार, अनि अर्को रहेको छ हाम्रो प्याथोजेन्सिटी अफ ट्रिकोमोनल लागिनालिस, अनि त्यस्तै गरी हाम्रो रहेको छ structure and types of spicules and spongy, अनि अर्को रहेको छ हाम्रो फ्रेस वाटर अफ स्पोन्जी, अनि त्यस्तै हाम्रो अर्को रहेको छ इकोनोमिक भ्यालु अफ कोरल्स, अनि अर्को हाम्रो रहेको छ इम्पोर्टेन्ट अफ पोरिफेरा, होइन। त्यस्तै गरी हाम्रो अर्को रहेको छ कोरल ब्लिचिङ, अनि अर्को हाम्रो रहेको छ हेक्जाक्यान्थ सर्ट नोट। हेक्जाक्यान्थको चाहिँ हाम्रो के छ, सर्ट नोट इम्पोर्टेन्ट छ। अनि त्यस्तै हाम्रो अरू रहेको छन् सर्ट क्वेसनभित्र इम्पोर्टेन्ट कुराहरू चाहिँ अर्को रहेको छ हाम्रो short answers of hydatid, अनि त्यस्तै रहेको छ अर्को हाम्रो एउटा हाइड्राटिड किस्ट भयो, अनि अर्को रहेको छ ज अफ लिच, अनि त्यस्तै गरी हाम्रो अर्को रहेको छ भर्मी कम्पोस्टिङ, अनि त्यस्तै गरी हाम्रो अर्को रहेको छ कोइलेट लेग्स अफ प्यालाइमन, होइन। यी कुराहरू चाहिँ हाम्रो सर्ट क्वेसनमा इम्पोर्टेन्ट रहेको छ। अनि त्यस्तै हामीलाई धेरै पटक सोधेको अर्को चाहिँ छ हाम्रो morphology and economic important of mites, अनि हाम्रो अर्को पनि धेरै पटक हामीलाई इक्जाममा सोधिरहेको छ एन्टेनुल अफ प्रन, होइन। यो प्रनको धेरै इम्पोर्टेन्ट छ, यो भेरी इम्पोर्टेन्टभित्र पर्छ। अनि त्यस्तै गरेको हाम्रो रहेको छ अर्को एस्टेट प्लेट, अनि अर्को हाम्रो रहेको छ ग्लोकिडियम लार्भा, सरी रङ उच्चारण भएछ, प्रोनाउन्सिएसन। जुओलोजीका वर्डहरू नै यस्तै अलि डिफिकल्ट वर्डहरू नै हुन्छन्, अनि खासै यो डिफिकल्ट त होइन, त्यही नै कतै कतै मिस्टेक हुनसक्छ, सरी भन्न चाहन्छु। के रहेछ एउटा ग्लोकिडियम लार्भा, अनि अर्को रहेको छ मेन्टल। यी कुराहरू चाहिँ सर्ट क्वेसनमा इम्पोर्टेन्ट। अनि त्यस्तै गरी हाम्रो रहेको छ अर्को सर्ट नोट्स अफ टोरिजियन, अनि अर्को रहेको छ सेल्स अफ मोलस्का, अनि हाम्रो अर्को रहेको छ इम्पोर्टेन्ट क्वेसनभित्र पेडिसेलारिया अफ एस्टेरियस, अनि अर्को रहेको छ हाम्रो ट्युफिट एन्ड स्टारफिस, अनि अर्को रहेको छ चाहिँ हाम्रो प्रिलार्भल डेभलपमेन्ट अफ हर्डमानिया, अनि अर्को रहेको छ हाम्रो चाहिँ ह्याबिट एन्ड हेबिट्याट। यी कुराहरू चाहिँ सर्ट क्वेसन्सभित्र चाहिँ धेरै इम्पोर्टेन्ट छ, स्क्रिनसट पनि लिन सक्नुहुन्छ। अनि अब यति कुराहरू अझ बढी मार्क्स 100मा 100 मार्क्स ल्याउँछु लाग्छ भने तपाईँहरूले अब अरू कुराहरू पनि पढ्न सक्नुहुन्छ, तर इक्जाम फोकस, अब इक्जाम आउन अब जस्तै एक महिना बाँकी छ, 2-4 हप्ता बाँकी छ, 2 हप्ता बाँकी छ, यस्तो अवस्थामा जस्तै केही पनि पढ्नु भएको छैन तपाईँले, होइन, त्यो अवस्थामा चाहिँ तपाईँले यति पढ्नुभयो भने 70+ मार्क्स चाहिँ मजाले लिन सक्नुहुन्छ। हस् त साथीहरू, तपाईँहरूको इक्जाम एकदम राम्रो भएको होस्, मेरो शुभकामना छ। यस्तै यस्तै भिडियोहरू चाहिँ मैले लिएर आइराख्नेछु। अनि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हरेक विषयका हरेक कुराहरू मैले चाहिँ यस युट्युब च्यानलमा राख्ने जमर्को गरिराखेको छु। अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त साथीहरू, best of luck, thank you.